ख्रेन्सिनै हिम प्रोजे दुजी त्यो खान दुजी क्याम कते चुवाको दिउँ
आमा छोरी माथिको यहाँ गफ हान्दैछ धेरै पछि। आज चाहिँ हाम्रो आमा छोराको बुमताङ टु मनेगाउँ यात्रा।
माछे
त्यो म बोकिदिन्छु अब ओह्रालो चाहिँ। हामी चाहिँ दुईजना भारी चाहिँ धेरै भयो जस्तो लाग्यो अहिले चाहिँ आएर है। पहिला त बच्चामा त धेरै हिँडिरहेकै बाटो हो, अब त गाडी गाडी जता पनि गाडीमा गइ नै हुन्थ्यो, तैपनि हल्का यसो पहिला पहिलाको बालपनहरू याद गरिदिउँ नि त। यो हालिदिनु खै अर्को एउटा मात्रै दिएको,
एउटा के दिन्छौ म्या, के किन्छौ म्या?
दुइटै दिए हुन्छ। हिम्बा ल
म त त्यो
ल भयो। अहिले तालुबाट आलु निक्लिसक्यो। यस्तो त अझै 2 घन्टा हिँड्नुपर्छ। खोला फेरि उकालो, तल बाटोबाट चाहिँ ओह्रालै ओह्रालो, फेरि सिधो बाटै बाटो थियो, फेरि एक ठाउँमा धेरै उकालो चढ्नुपर्छ कि त्यो ठन्डा पानी उकालो भन्छ होइन मम्मी त्यसलाई? त्यो चाहिँ पिउ खन्डो दिँदैछ भयो, ठन्डा पानी उकालो चढ्नुपर्छ। ए यहाँबाट चाहिँ उकालो धेरै चढ्नु पर्दैन, सो त्यही भएर यो बाटो जानु लाग्यो। अझै 2 घन्टा कसरी हिँड्ने होला? ओह्रालो त जस्तो तसो कटायो गाइस। उकालो अब यो उकालो कटेपछि त फेरि आनन्द सिधो बाटो छ। खुट्टा जति ओह्रालो झऱ्यो त्यति उकालो कट्नुपर्छ। आयो हो, आज हामी आमा छोराको बुमताङ टु मनेगाउँ पैदल यात्रा। धेरै गाह्रो पऱ्यो, मैले यस्तो हुन्छ भनेर सोचेको थिएन। पहिला 2 घन्टामा त मैले उता पुगिसकेको हुन्थ्यो, आज 2 घन्टामा भर्खर यहाँ त्यहाँ मुनि त्यो खोलाबाट ठ्याक्कै यस्तो यस्तो गर्दा यहाँ आइपुग्यो। आउनु चाहिँ हामी यहाँबाट आएको। हौ बल्ल बल्ल उकालो सक्यो, अब त यता जानुपर्ने हो, उकालो चाहिँ छैन अब, आनन्दले चिलमा गइन्छ अब चाहिँ। मर गया हम त। म एक्लै भए त 2 घन्टा धेरै लाग्यो, 2.5 घन्टा लाग्थ्यो। मम्मी मजा आयो मम्मी, हिँडेर जाने भनेको होइन त। ए यस्तो हुन्छ भनेर मलाई थाहा थिएन यार। अब त पुग्नु लाग्यो, 5 मिनट हो अब त।
5 मिनट दोहोरो।
होइन सजिलो बाटो हो नि त अब त। 9 बजी हिँडेको, 10 11 12 1 2 3 4 भनेर आफै 7 घन्टा लागिसक्यो मम्मीले गर्दा। 2 घन्टा धेरैमा लाग्यो, 2 घन्टा 3 घन्टा भनेर आएको मान्छे अनि उताबाट खानै नखाइकन खानै यता पकाएर खान्छु भनेर आएको खाना त। ओके हामी आमा छोरा हिँडिसक्यौँ फेरि पनि गाइजहरू। यो बाटो त म पनि धेरै पछि आएको, यो त पुरै यस्तो जङ्गल भइसकेको छ क्या। यहाँ पहिला हामी कोदो टिप्न आउँथ्यौँ, मलाई पनि याद छ यार अलिअलि कोदो टिप्न आउँथ्यो। मैले उता तलदेखि कोदोको बिउहरू बोकेर पुरा माथि माथिसम्म ल्याउँथ्यो, याद थियो कि मलाई पनि। अहिले त जङ्गल हो गया गाइस, जङ्गल हो गया, जङ्गल हो गया। मम्मी त अब नहिँड्ने रे यो बाटो, पुग्यो रे आजदेखि, हिँड्नु न हिँड्नु भनेको। मम्मीको चाहिँ पुरा चालहरू नै चेन्ज भइसक्यो त्यहाँ, के होइन हौ हिँड्नु। यहाँबाट आएको नि हामी। ओ फाइनली आइपुग्यो है हामी चाहिँ आउनुपर्ने चाहिँ यहीँ हो, यो गेसो गाउँ हो। पहिल्यैदेखि बच्चैदेखि यहाँ आएर यहाँ आइपुगेपछि चाहिँ ममको घर आइपुग्यो जस्तो फिल हुन्छ क्या, एकदम टक्क लगाएर त्यहाँ आइपुगेपछि अब ममको आँगनमा आइपुग्यो है भन्ने हुन्थ्यो। अहिले पनि त्यस्तै फिल भइरहेको क्या। आइपुग्यो आइपुग्यो, 7-8 घन्टा हिँडेर पनि। हो धेरै मलाई बिस्तारै हिँड्यो भने 3 घन्टामा आइपुग्थ्यो। मम्मीको माथिबाट झर्दाखेरि अलिकति तल आइपुग्थ्यो, खुट्टा अलिकति अड्क्यो जस्तो भएको थियो, त्यही भएर पनि ढिलो भयो आउनुलाई। आउनु चाहिँ आइपुग्यो फाइनली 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 आइपुग्यो केटा हो, आइपुग्यो आइपुग्यो, हामी चाहिँ आइपुग्यो गाइस, हामी आइपुग्यो भनेर कसैलाई नभन्नु होला। यहाँ चाहिँ रुख कटेर फलिरहेको छु, मलाई चाहिँ थाहा छैन हामी आइपुग्यो भनेर, कान सुनेको छैन होला। मम ओ मम मम ताल रे बा भूमि बा टाइटा खुरी थियो दरले।
अभी प्रोपा कची में
पहिला नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ फ्रेस भएर।
ओदे दिनु म त यो तिमजी उही तोर्ची उही उमर्ची उही तोर्ची यम बुझेन
तोर्चा आइने तोर बमदङ जे आखाम्ब्री मर्दैन आमा जेला जिम 8 घन्टा लाग्दै जे।
खान्डो कोरी बेरी तेन वे उतुन नो पोतान्चे खान्डोरी आम्बुजिम वे तोर्ची खबला तिगुङ यामजे
तोर ग्याम जे युला। ङा चाहिँ घन्टा यागर लाग्दै घन्टा सोम लाग्थ्यो बाबाङ जिम ब्राजिङ खबर बाङ बुलामसी सोरी 9 बजे ब्राब्ला देरगा धेरै 4 बजी पुच्छानी
पे तेरेङ्गा चाहिँ आखमे छेन
मा चाहिँ खाएर मान अन्यम बजाउँदा
ताता नाउरो उले
तातो नआयो तातो नआयो आमा चाहिँ
चारे चाहिँ ताङ आयु चाहिँ बेरी के पोरक पोरक त मनेरी
मकै खाल्ची सुप्ले
मकै मची
खाल्ची सुप्ले एजे सुप्ला
ngachi su la khalchi su broche
गुलाब खाल्ची मै बिम्ले
to chu go bala
एजे न वाजिम सुप्ला जम्म न
tibi kuti ji yam ba kong ji mo bala are timbang ma khanga me ma ta ba jang khu yong wang jang machi kharchi yen terem
ए मराङ जरी जरी।